नमस्कार मित्रवर्ग, आज म तपाईहरुलाई यस्तो यस्तो जानकारीमूलक भिडियो लिएर आएको छु कि एउटा यस्तो दिव्य मन्त्र छ जुन मन्त्र तपाई हामी सबैले काम लाग्न सक्छ। अत्यन्तै ध्यान दिएर यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यसको विधि विधान म तपाईलाई पूर्ण रूपमा बताउनेछु। आज एउटा मैले शरीर बाँध्ने मन्त्र लिएर आएको छु र यो मन्त्र मैले अत्यन्तै पूजनीय एउटा गुरुबाट लिएको छु र अत्यन्तै अनुभवी मन्त्र हो। यो मैले आफैले सिद्ध गरेर साधना गरेको मन्त्र छ। यसलाई हजुरलाई मैले साधना गर्ने सिद्ध गर्ने तरिका पनि बताउनेछु। हजुरलाई यदि यो आज मैले मन्त्र दिनेछु तपाईँलाई शरीर बाँध्ने मन्त्र, जुन तपाईँलाई शरीरमा अत्यन्तै जिउ खाइरहन्छ, करकर्ती लुसिरहन्छ, ढाड दुख्छ तपाईँको, अथवा तपाईँलाई विशेष रूपमा हात पेरमलाहरू पाखुरा लुसिरहन्छन्, तपाईँलाई वात पित्त प्रकृति त्यस्तो खालको छ भने, र विशेष गरेर तपाईँलाई रातिमा तर्साइरहन्छ, डराउन दिइरहन्छ, झस्किरहनुहुन्छ, बिचबिचमा तपाईँको निद्रा खुल्छ अथवा रातिमा त्यस्तो तपाईँलाई छटपटार हुन्छ भने अवश्य पनि तपाईँले यो आफ्नो शरीर बाँध्ने मन्त्र कसैले पनि तपाईँको हलुङ्गो छाया छ, जहाँ गयो त्यहीँ तपाईँलाई बिरामी हुनुहुन्छ, हलुङ्गो छाया कसरी देखे रातिमा बक्सीले टोकेर निलडाम बनाइदिने अथवा कुनै पनि यस्ता प्रकारका तपाईँलाई दुःख समस्याहरू आइरहेका छन् भने र विशेष रूपमा तपाईँलाई ज्यान दुखिरहन्छ, करकर्ती आज यता दुखेको छ, भोलि उता दुखेको छ, कहीँ गएर केही गर्दा भएन, डाक्टर कहाँ गएर तपाईँले लाखौँ खर्च गरिसक्नुभयो तर पनि सन्चो हुन सकेको छैन भने अवश्य पनि तपाईँले त्यो सानो यो छोटो मन्त्रले तपाईँभित्र यदि श्रद्धा र भक्ति छ भने र यो मन्त्रलाई सिद्ध गर्न सक्नुभयो भने अवश्य पनि तपाईँलाई यो मन्त्रले विशेष रूपमा काम गर्नेछ। र त्यति गाह्रो पनि छैन यसलाई सिद्ध गर्न, त्यति ठुलो विषय पनि छैन, किनकि दुई लाइनको मन्त्र छ, नेपालीमा शुद्ध मन्त्र छ। तपाईँलाई मैले यो मन्त्र अन्तिममा अथवा कहीँ न कहीँ मैले राखिदिन सक्छु, जहाँ पनि यो भिडियोको जुन भागमा पनि हुनसक्छ, कतै पनि तपाईँले काट्नुभयो भने मन्त्र छुट्न सक्छ, अवश्य पनि ध्यान दिनुहोला। तर दर्शकवृन्द, आजको बसाइमा तपाईँलाई मैले यस्तो मन्त्र दिँदैछु जुन साधना सिद्ध गर्ने। तपाईँलाई मैले सुरुमा यो मन्त्र बताउने छु सिद्ध गर्ने तरिका। र कतिपयले सोध्नुहुन्छ सिद्ध गर्ने कसरी हो, सिद्ध गर्ने भनेको के हो भन्नुहुन्छ। सिद्ध गर्ने भनेको के हो भने मन्त्रलाई तपाईँले जागृत बनाउने, अत्यन्तै दिव्य बनाउने र त्यसलाई पावरफुल बनाउने, मन्त्रलाई जगाउने हो खास वास्तवमा जागृत गर्ने भनेको। किनकि जुन मन्त्रमा भन्दा पनि हाम्रो भक्तिमा, शक्तिमा, हाम्रो धारणामा, हाम्रो विश्वासमा हुन्छ। किनकि यस्ता कुराहरूमा आस्था र विश्वास र भक्तिभावले चल्ने कुरा हुन् यिनीहरू। विज्ञानको जस्तो आज एउटा बटन दबाएर बत्ती बल्ने जस्तो हुँदैन। तपाईँले निरन्तर साधना, तप, सोच विचार सकारात्मक तपाईँ राखिरहनु पर्ने हुन्छ। र यदि सकारात्मक सोच छ भने त्यहाँ तपाईँलाई कुनै पनि नकारात्मक ऊर्जाले छुन सक्दैन, नकारात्मक तत्त्वले तपाईँलाई आक्रमण गर्न सक्दैनन्। कुनै पनि यस्ता बुराइका नजरहरू, ईर्ष्या, द्वेष, कसैको डाह यस्ताले छुने भनेको हलुङ्गो छाया हुने, चन्द्रमा कमजोर हुने कुण्डलीमा, र तपाईँको यदि मन कमजोर छ र दृढ शक्ति छैन भने, किनकि रोग प्रतिरोधक क्षमता तपाईँको शरीरमा हुनुपर्दछ र यस्ता मन्त्रहरूले तपाईँको शरीरमा रोग प्रतिरोधक क्षमताको वृद्धि गराइदिनेछ। किनकि यो मन्त्र नै यस्तो छ कि तपाईँलाई शरीर बाँध्ने मन्त्र भनेको तपाईँको शरीरमा कसरी पनि एट्याक गर्न, आक्रमण गर्न खोज्यो भने, या स्वास्थ्य सम्बन्धी खराब हुने कुरा होस् या कुनै लाग्ने कुरा होस्, तपाईँका भूत प्रेत मरी मसान डाकिनी साकिनी कुनै पनि यस्ता पिशाच बाधाग्रस्त योगहरू या कुनै शापित योगहरू छन् भने अवश्य पनि तपाईँलाई कहीँबाट पनि तपाईँलाई यो मन्त्रले बचाउनेछ यस्ता किसिमका समस्याहरूमा। र म तपाईँलाई यो दिव्य मन्त्र दिन गइरहेको छु, अवश्य पनि ध्यान दिएर सुन्नुहोला यो मन्त्रलाई। अघि राखौँ रमादेवी, पछि राखौँ हनुमान वीर, पाउमा राखौँ श्री नरसिंह, सिरै राखौँ श्री गोरखनाथ की बाचा, गुरु की शक्ति मेरी भक्ति, ईश्वर महादेव की बाचा। तपाईँले यो मन्त्र कसैलाई पनि फुक्नु छ अथवा आफूले सिद्ध गर्नु छ भने सबभन्दा सुरुमा त तपाईँले के गर्नु छ भन्दा यो मन्त्रलाई कोही नोट गरेर कापीमा लेखेर राख्नुहोस्। सकभर तपाईँले बिहिबार अथवा शनिबारको दिन लेख्न सक्नुहुन्छ र शुक्ल पक्षको पूर्णिमा चन्द्रमाको दिन यदि मिल्छ भने तपाईँले होलीको दिनमा या चन्द्रग्रहण, सूर्यग्रहण या कुनै पनि अक्षय तृतीया, रामनवमी या विशेष कुनै कृष्ण जन्माष्टमीको दिन या कुनै यस्तो विशेष तपाईँले चाडबाडमा तपाईँले यसलाई शुभ दीपावलीको दिन यस्ता यस्ता विशेष दिनमा तपाईँले यसलाई रवि सप्तमी योग अथवा रवि पुष्य योग, सर्वार्थ सिद्धि योग यस्ता राम्रा मुहुर्त मिलाएर राम्रो किसिमले तपाईँले कुरानको दिनमा यस्ता कुनै पनि समयमा तपाईँले यो मन्त्रलाई सिद्ध गर्न सक्नुहुनेछ। र सिद्ध गर्नु भनेको तपाईँले मन्त्र जप्नभन्दा सुरुमा नै तपाईँले सकभर यो मन्त्रलाई याद गर्नु उत्तम रहन्छ। यदि याद गर्न सक्नु भएन भने कापीमा लेखेर अगाडि राखेर पनि एकाग्र भएर एक चित्त भएर तपाईँले नुहाइ धुवाइ सबै कुरा आफ्नो आफ्नो नित्यकर्म सकेपछि पूर्व अथवा उत्तर फर्केर तपाईँले आफ्नो मान्ने गरेको, पुज्ने गरेका तपाईँले कुन भगवान्लाई मान्नुहुन्छ त्यही भगवान्को फोटो प्रतिमा जे छ उहाँलाई तपाईँ राख्न सक्नुहुन्छ। आफ्नो पितृ या कुनै गुरुदेवहरूले तपाईँले इष्ट देवतालाई सम्झेर ध्वजा बाँधिएर तपाईँ एकदम पवित्र भएर एकचित्त भएर तपाईँले यो मन्त्रलाई 1000 पटक तपाईँले दुईलाई मन्त्र जप्नुभयो भने यो मन्त्र सिद्ध हुनेछ। हुन त कतिपय मन्त्रहरू कोही 1.25 लाखका हुन्छन्, कोही 51,000का हुन्छन्, कोही 11,000का हुन्छन्। जत्रो ठुलो साधना छ त्यतै किसिमको हुन्छ। तर यो नेपालीमा शुद्ध मन्त्र भएको कारणले गर्दा र स्वयं सिद्ध मन्त्र यो साबर मन्त्र जस्तै आफैमा सिद्ध मन्त्र छ। किनकि यसलाई तपाईँले 1100 अथवा 1000 पटक तपाईँले गर्नुहुन्छ भने पनि यो मन्त्र सिद्ध हुन्छ। यदि जप गर्नुहुन्छ भने तपाईँले लक्ष्मीको, भगवान् विघ्नहर्ता श्री गणेशको अगाडि प्रतिमा मुद्रा बत्ती बालेर बत्तीको पूजा गरेर तपाईँले यो मन्त्र जप्न सक्नुहुन्छ। रुद्राक्षको माला अथवा तुलसीको माला कुनै पनि मालामा तपाईँले जप्न सक्नुहुनेछ। र माला जप्दाखेरि हजुरले सकभर ओठ हल्का चलोस् तर आवाज नआओस्, मनै मनले त अन्तरात्माद्वारा तपाईँले मन्त्रलाई जप्न सक्नुहुनेछ। र विशेष गरेर एकदम एकाग्र भएर कोही पनि ध्यान नटुटाइकन तपाईँले जप्न सक्नुहुनेछ। र विशेष रूपमा तपाईँले भगवान्ले कुनै भोग लगाएर प्रसाद लगाएर जपेर एउटा सानो तपाईँले गुरुको प्रतिमा लगाउनु होला र रुद्राक्षलाई सकभर तपाईँले नाइटो हुन तर नझरोस्, जप्दाखेरि चोरमलाले नछुनु होला। हुन्छ भने कुनै रुमालले, बर्काले या कुनै तपाईँको कुनै सल या कुनै राम्रो रामनामी पछ्यौरा या कुनै तपाईँको गौमुखी भने तपाईँको माला जप्ने हुन्छ, त्यो गौमुखी छ भने अझ उत्तम भयो, नत्र सकभर नाङ्गो माला खुला देखाएर तपाईँले जप नगर्नुहोला। र विशेष गरेर शुद्ध भएर शुद्ध आसनमा बसेर तपाईँले जल आचमनी गरेर आफ्ना इष्टदेवता, कुलदेवता, सबै नाग देवताहरू, झाँक्री भवन तपाईँको जे जति छन् इष्टमित्र सबैलाई सम्झेर धुपबत्ती बालेर तपाईँले भोग प्रसाद लगाएर तपाईँले यो मन्त्रलाई जप्न सक्नुहुनेछ। 1000 पटक तपाईँले यो मन्त्र जप्नुहोला र जपेर भ्याइसकेपछि आफ्नो पूजा भ्याएर तपाईँले आफ्नो कन्या केटीलाई कसैले तपाईँले कुनै सके 5जना नत्र 3जना सके नत्र एकजना भए पनि कन्याकुमारीलाई तपाईँले टिको लगाएर सकेको दक्षिणा फल वस्त्र जे जे सक्नुहुन्छ उहाँलाई दिनुहोला। र तपाईँको मन्त्र यसरी सिद्ध हुन्छ। र सिद्ध भइसकेपछि तपाईँले जसको लागि पनि तपाईँले तेल बेसार फुकेर दिन सक्नुहुन्छ। कसैको ज्यान दुखिरहेको छ, कर्कर्ती ज्यान लुसिरहेको छ, तपाईँको ढाड दुख्ने बिमारी छ भने पनि विशेष रूपमा तपाईँलाई शरीर बाँध्ने भएको कारणले गर्दा तपाईँलाई कुनै पनि कारणले शरीरमा असर परिरहेको छ भने शरीरलाई रक्षा गर्ने मन्त्र हो यो। कुनै नकारात्मक ऊर्जा, कुनै पनि बोक्सी डाइनहरू, तपाईँको कुनै लामो झाँक्रीहरू आयो भने पनि तिनीहरूलाई पनि तपाईँले फुक्नुभन्दा पहिले, आँखा हेर्नुभन्दा पहिले तपाईँले पहिला आफूलाई यो मन्त्रले बाँध्नुपर्ने हुन्छ। हरेक तान्त्रिक साधनाको लागि तपाईँलाई यो मन्त्र काम लाग्नुहुन्छ। कोही बाटोमा हिँड्दा हिँड्दै पनि तपाईँ डराउनु भयो, झस्कुनु भयो, त्यस्तो अप्ठ्यारो स्थिति आइलाग्यो भने पनि तपाईँले यो मन्त्रलाई जप्दै हिँड्दै जप्दै हिँड्दै गर्न सक्नुहुन्छ। त्यति गर्नुभयो भने पनि तपाईँको ज्यानलाई केही असर पर्ने छैन। र त्यसरी तपाईँले गरिसकेपछि कसैलाई पनि तपाईँले साँझमा दिउँसोमा जति बेला पनि सकभर आइतबार, शनिबार र मङ्गलबारको दिन तपाईँले फुक्नलाई अत्यन्तै राम्रो मन्त्रले काम गर्छ। तर हुन त सिद्ध गरिसकेपछि जुन बेला आवश्यकता पर्छ त्यति बेला पनि तपाईँले जप्न सक्नुहुनेछ। तर यदि आवश्यक परेको नपरेको खण्डमा तपाईँले सकभर मङ्गलबार, आइतबार र विशेष गरेर शनिबार तपाईँलाई राम्रो हुन्छ फुक्नको लागि। र यो मन्त्रलाई तपाईँले यसरी फुक्न सक्नुहुन्छ कि तपाईँले कुनै पनि रुद्राक्ष, मयुरको पोख, झाडु, कुचोले त कसैलाई झार्दै फुक्दै गर्न सक्नुहुन्छ। यदि कोही पासमा आउनुहुन्छ भने, यदि टाढाबाट फुक्न परेको छ भने तपाईँले मन्त्रलाई उहाँहरूलाई कानमा लगाएर पूर्व अथवा उत्तर फर्केर सुन्नुहोस्, ओम जपेर सुन्नुहोस् भनेर हजुरले यो मन्त्रले फुकिदिन सक्नुहुनेछ। र तेल, अलिकति तेल फुक्नु होला, अलिकति बेसार फुक्नु होला र सुत्ने बेलामा त्यो अलिकति हल्का जुन भस्म खरानीको विभूतिको टिको लगाउनु होला सुत्नुभन्दा पहिले यो मन्त्र जपेर। र तपाईँले तेललाई अलिकति यो मन्त्रलाई तेल फुकेर आफैले पनि तपाईँले सक्नुहुन्छ। यदि कोही फुकिदिने मान्छे छैनन् भने अवश्य पनि त्यो मन्त्र सिद्ध गरेको खण्डमा र आफूलाई त्यसो समस्या परेको छ भने अवश्य पनि तपाईँले आफैले पनि यो मन्त्रले तेल र अलिकति तपाईँले विभूति फुकेर लगाउन सक्नुहुन्छ। तेल हातखुट्टामा मालिस गर्न सक्नुहुन्छ। यति गरेर सुत्नुभयो भने तपाईँले रातिमा करकर्ती ज्यान लुच्दैन, दुख्दैन, तर्साउँदैन। यो मन्त्र अत्यन्तै पावरफुल मन्त्र छ। अवश्य पनि हजुरले भक्तिले यो मन्त्रलाई जगाउन सक्नुभयो भने अवश्य पनि तपाईँलाई काम गर्नेछ। अवश्य दर्शकवृन्द, आजको बसाइमा यो छोटो जानकारी लिएर प्रस्तुत भएको थिएँ। हजुरहरूलाई के कस्तो लाग्यो यो भिडियो? यदि मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। र यदि नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र यदि यस च्यानलबाट नित्य निरन्तर रूपमा हजुरले ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र सकुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि भिडियो हेर्न देख्न सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह र सुझावहरू छन् भने दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र यदि तपाईँले वाट्सएप अथवा फेसबुक मार्फत मसित सम्पर्क राख्न चाहनुहुन्छ भने अवश्य पनि वाट्सएप नम्बर रहेको छ। वाट्सएप अथवा इमो नम्बर दुइटै चालु छ यसमा। 98 27 43 43 43 यो नम्बरबाट तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र यदि फेसबुक मार्फत अथवा मेसेन्जर मार्फत पनि सम्पर्क गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर पनि तपाईँले खोज्न सक्नुहुनेछ। अवस्था यति भन्दै आजको बसाइबाट बिदा हुन चाहन्छु र जाँदा जाँदै यदि हजुरहरूलाई आफ्नो जन्म कुण्डली चिनाटमा देखाउन चाहनुहुन्छ, कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ, कुनै वास्तु टिप्स चाहनुहुन्छ भने अवश्य पनि हजुरले आफू एकपटक सेवाको अवसर दिन सक्नुहुनेछ र आफूले आफ्नो जन्म कुण्डली चिनाटमा सामान्य सशुल्क तपाईँले हेराउन सक्नुहुनेछ। अनलाइनबाट पनि तपाईँले चिना हेराउन सक्नुहुनेछ। आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान यदि हजुरलाई थाहा छ भने हजुरले हेराउन सक्नुहुनेछ। हवस् त यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।